हाई गाइस, नमस्ते, good morning, welcome or welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, भौजी किचनमा। र अहिले चाहिँ नो लाइट, हिजो पनि बत्ती गएको, आज पनि बत्ती जाँदैछ, के हुन आँटेछ थाहा छैन। म त पोचै खान्छु, आफै पकाउँछु अन्त।
अघि भन्नुहोस् नि हौ अन्त।
भनिस्।
अँ, यो अब यही खाइहाल्नु, नाटक नपरी।
खै तेरो?
म आफै बनाएर खान्छु।
अन्त तँ बना न आफ्नो। तँ खाने ए चिनी र नुन दुइटै बनाइदिएछ जस्तो मलाई त अन्त। लु चाख त लु अन्त भन मलाई यक्कै लु भन्, तर चाख पहिला अन्त मलाई यक्कै।
त्यो मैले नयाँ पानी हालेर बसाएको। साँच्चीमै यसमा चिनी।
नयाँ पानी चाहिँ कसरी भयो चिनी थियो भने चाहिँ?
कुनै नि, मैले त नयाँ पानी
होइन, नयाँ पानी ट्याङ्कीमा चाहिँ कसले चिनी हाल्नु थाल्यो अहिले? आँखाकै अगाडि जोत्छ हो, उसलाई रिस नउठेको छैन। म चाहिँ
अब खाइहाल्नु, अलिक घट्छस् पनि।
यिनीहरूले चाहिँ उयो खान्छ अरे, चाउमिन खाने अरे। अब त्यो बनाइदिनु आँट्छ यिनीहरूलाई हो चाउमिन। अन्त त्यसो गाइस, जिन्दगी लङब्याङ आशिकी भुतल्याङ भइरहेको छ अहिले।
खाने त्यही खान्छस् होला चिया, म अर्कै खान्छु बनाएर त्यसो भए। नमाग्ने अहिले फेरि।
माग्दिनँ है। विष्णुको जिन्दगी चाहिँ।
यो नानीहरू पनि गु सोर्दा सोर्दा बुझ्नु आफू कहिले
3 वर्ष ब्याक टु ब्याक भयो गु सोरेको अन्त।
हो त, आमामामा, गु सोर्दा सोर्दा भोलि पर्सि मेरो नानीको कसले सोधिदिने।
रेचल ल्याएर विष्णु आमा भयो भने भन्छ नि।
हो त।
साह्रो गु आउँदो रहेछ हौ यिनीहरूलाई, यिनीहरूको गु सोर्दा सोर्दा म वाक्कै आधी जुनै गइसकेको गु सोर्दा।
हो त, त्यो 28 वर्ष पुगिसक्यो, आमामामा, गु सोर्दा।
25 वर्षदेखि गु सोरेको भन्नु।
अब यिनीहरूले मेरो नानी हेर्छ नि भोलि पर्सि। गरिमाले त हेर्छु भनेको छ।
भुँडी भएर बिहा यसो भनेपछि यसले गाइछ। म त बिहाै नगर भन्छु।
त्योसँग नि पछि पछि भन्छु है।
बिहाै नगर भन्छु। अब यो भिडियोले यसको बोयफ्रेन्डको पनि त अफेन्ड हुन्छ।
अञ्जलीले?
साला यो अञ्जलीले उसँगै बसी बस भन्छ, बिहा पनि नगर भन्छ, यो यो त्यो त्यो बालै फरर।
भन्दैन है, तँलाई कस्तो राम्रो गर्छ।
भनेपछि बोयफ्रेन्ड छ? यस्तो मुख पो खोलिन्छ त। अब यस्तो किचन चाहिँ यस्तो डरलाग्दो भएर चाहिँ अब यसलाई सफा गर्नुपर्ने हुन्छ। म यत्रो लामो बिमारी भएँ गाइस, म तपाईँलाई के भन्नु अब भनेर साथै छ। यो चाहिँ चाउमिन बनाउनु थुप्पो हो।
ओइ, अब इक्जाम्पल हेरिहाल्नु, हाम्रो रेचल त्यहाँ टोइलेटमा हगिराखेको छ होइन, एमा कुनामा टट्टी गरेको हेर्न जाँदा गएर चलेको पनि छैन त्यो।
आयो, यिनीहरूले हँस्छ र मार्छ।
हेर्न त्यहाँनिर त्यो चलेको पनि छैन। हेर त। हेर त। आउने मेरो छोरी। खै पदार्नु, खै पदार्नु त। ल, ल, ल। यो म बेड खान्छ? खै यता, यता हेर्नु त। आमा।
आमा। बहिनी कहाँ ए ए गर्यो?
कहाँ ए ए गर्यो? मै त हो सोर्ने, है?
यस भन न।
खानु त।
वाउ, बहिनी।
Thank you आमा। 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 म त दिनमा 100 खेप पप्पी खाइदिन्छु है। हजुर।
ओइ। भयो भन्नु। हौ। अँ।
भयो भन्दैछ भित्र।
यस्तो दिमाग खराब गर्छ कि यिनीहरूले, म त पग्ला हुन्छ जस्तो पनि हुन्छ, कोही बेला त पग्ला भएर कुद्छु होला हौ जस्तो पनि फिल हुन्छ। यहाँ हेर्नु नि, नमुना, एक सय एक नमुना। अब केही गर्नु, म चाहिँ यस्तो डरलाग्दो बिमारी भएँ गाइस, तपाईँहरूलाई के भन्नु, साँच्ची भनेको मर्छु नै होला खालके क्या हो। ए, डिसेम्बर लास्ट हप्ता त म त सुतेर नै बित्यो। दाजु भाउजू आएको थियो, झन् त सबै यताउता गरिदिनु भयो, नभए चाहिँ म चाहिँ गएको हो जिन्दगी। अब चाहिँ म खाजा खान्छु। ल, बाई बाई। तपाईँलाई म चाउमिन कसरी बनाउँछु देखाउँछु अन्त। आमामा हो। आज तम्बोला पो खेल्नु जानुपर्छ म त बेलुका। हिजो पनि खेलौँ भनेको, नानीहरू लगेर जानु त कहिल्यै खेल्नु पाउँदैन।
अस्ति पनि राम्रो भेट्नु भयो रुदिलो। सो गाइस, अब चाहिँ म उयो कटिङहरू गर्नु थालेँ होइन चाउमिनको लागि। मैले चाहिँ यहाँ अब क्याप्सिकम, गाजर कटिङ गरिसकेँ। अब यहाँ यो पत्ताकोपी कटिङ गर्छु होइन। अन्त यहाँ मासु छ, ब्रेस्टको पट्टिको मासु। अन्त यसलाई आधी कटिङ गरेर म चाहिँ किमा नुडल्स खान्छु, चाउमिन त्यति साह्रो मन पर्दैन। र उनीहरू नानीहरूलाई, विष्णुलाई चाहिँ कि उयो चाउमिन बनाइदिन्छु र तपाईँलाई देखाउँछु म कसरी बनाउँछु भनेर। यहाँ राखेर देखाउनु पऱ्यो। बाबा चाहिँ पछाडि, मलाई थाहा छैन मलाई देख्दैछ कि छैन। त्यसले गर्दा चाहिँ अब अहिले स्ट्यान्डको दुःख छ हौ एक दुई दिन होइन, त्यसले गर्दा यसरी राख्छ। बत्ती छैन आज फेरि हो, छैन भन्दा पनि अघि भर्खर भर्खरै गएको, अघि भर्खर भन्नु कति बजीतिर गयो? 10, 10:30 बजीतिर गएको बत्ती हो। अन्त चाहिँ सो गाइस, पदमको सेकेन्ड मुभीको पनि अहिले चाहिँ एकदम उयो इन्टरभ्यूहरू, पोडकास्टहरू भयो होइन, इन्टरभ्यूहरू पुरा अब त्यो उयसको लागि, प्रिमियर उयो मुभीको लागि एकदम उनीहरू घुम्दैछ होइन। अस्तिदेखिको नै 2 तारिक ट्रेलर लन्च भएको थियो हो, र त्यो ट्रेलर चाहिँ एकदम ट्रेन्डिङ वानमा छ नेपालमा होइन। र तपाईँहरूले आउँदो दिनमा पनि अब मुभी रिलिजमा पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ होइन। र अब कहिले हामी पनि जान्छौँ काठमाडौँ। अब पदम चाहिँ पहिला अब त्यो मुभी रिलिज, ए सो ब्याड मामा, मुभी रिलिज भएर चाहिँ उयो गरिहालोस् भनेर नि त। अब किनकि अब हामी गयो भने त पदम त त्यतिखेर हामी जाँदाखेरि त बिजी हुन्छ हो, किनकि मुभी रिलिज भइरहेको हुन्छ। मुभी रिलिज भएर पनि अब एक दुई दिन चाहिँ हल भिजिट गर्नुपर्ने हुन्छ नि त उनीहरू। अनि त्यसले गर्दा चाहिँ बरुभन्दा हामी यहाँ टक्कै उता मुभी रिलिज भइसकेपछि त्यसको 3 दिन जस्तो बादमा जान्छौँ होइन। त्यहाँदेखिको योपालि चाहिँ मजाले अब गएको काठमाडौँ पोखरा नगएको होइन, गएको हो, तर नानी म मात्रै गएको नि त, बुढाबुढी गएको थिएन। अन्त योपालि चाहिँ अब बुढाबुढी नै मजाले घुमेर आउने भन्ने सोचेको नानीहरूसँग, किनकि अब काठमाडौँ दुई खेप पुगिसकेँ, तर दुई खेप नै अब पदमसँग हुनु पाइनँ नि त। एक खेप त्यो पशुपति, ए पशुपति अरे, बौद्ध मात्रै त पदमसँग गएको, त्यहाँदेखि त गएको छैन। त्यसले गर्दा चाहिँ योपालि चाहिँ अब तिमी फ्री हो, त्यहाँबाट चाहिँ मजाले नानीसँग हुनुपर्छ है भनिरहेको छु। त्यसले गर्दा हो, र कहीँ जानु पनि पाएन योपालि। यस्तो छ नि त बेहोरा चाहिँ, नानीहरूलाई कहीँ लैजाउनु पनि पाइनँ छुट्टीमा होइन, किनकि अब एक त म
सिलगढी लैजान्छ, सिलगढी लैजान्छ कि नेपाल लैजान्छ कि जेना आन्टीकोमा?
जेना नानाकोमा जानु चाहिँ तल सस्तो लाग्छ होला यसलाई। सुन्दैछ जेना दी? अहिलेदेखिको होइन, अस्तिदेखिको भनेको मलाई जेना दिदीकोमा जाउँ न भने। तपाईँहरूकोमा त्यो झन् स्नो भएको भिडियो देखेर त नि उसलाई त वाउ, हामी पनि त्यहीँ गएको भए है भन्दै भन्दै थियो। हुन्छ, सबै चिजको टाइम आउँछ होइन, अत्तालिनु चाहिँ भएन। र त्यही हो होइन, त्यही भन्नु थियो तपाईँहरूलाई होइन मुभी रिलिजको बारेमा। अन्त अब चाहिँ म जति सक्दो नलैजाऊ, जति सक्दो अब यो नलैजाऊ भन्यो, जति सक्दो अब कन्टिन्यू राख्नु त कोसिस गर्छु।
मम्मी, यो आटा लैजाउँ। लैजाउँ। के भन्नुभएको?
तर अब के हुन्छ भने चाहिँ नि अब घरमै बसाइ हुन्छ, कहीँ जानु कहीँ गएको हुँदिनँ। त्यसले गर्दा चाहिँ अब के हाल्नु भन्ने हो, के बनाउनु भन्ने हुन्छ के। तपाईँहरूलाई पनि त्यो घरमै बसेको कन्टेन्ट त मन पर्दैन नि त होइन, त्यो घरिघरि त्यही मात्रै होइन, त्यही घरमै बसेको उठेको भात पकाएको खाएको त। त्यसले गर्दा अन्त अब भोलि चाहिँ म माथि गान्तोक जाँदैछु। भोलि चाहिँ हाम्रो यता मिस्टर एन्ड मिसेस भुटिया लेप्चाको चाहिँ उयो हुँदैछ नि त, मिस्टर एन्ड मिसेस भुटिया लेप्चाको उयो हुँदैछ, त्यसको चाहिँ भोलि फिनाले हो होइन।
म पनि जान्छु।
अन्त पदम त अब अस्तितिर नै गएको थियो होइन, अन्त भोलि पनि पदमलाई बोलाएको थियो, तर अब पदम छैन होइन।
टप्सी ट्याप।
अन्त पदमले चाहिँ मलाई तिमी गइदेऊ न भनिरहेछ, त्यसले गर्दा चाहिँ म जानु लागेको। तर म अहिलेसम्म कहिले यस्तो जग्गातिर गएको थिएन, मेरो फर्स्ट टाइम हुन्छ भोलि चाहिँ। र अब म एक्लै किन जानु भनेर चाहिँ अब एमालाई लग्यो भने त त्यहाँ बाह्र बजाउँछ होइन, त्योभन्दा गरिमालाई लान्छु भनेर गरिमा र म जाने होइन। जति सक्दो तपाईँहरूलाई म भोलि पनि भ्लग गर्ने ट्राई गर्छु, ट्राई गर्नु चाहिँ छोड्नु भएन होइन। त्यही नै हो गाइस। अब चाहिँ म मजाले पकाउँछु ओर्छु र हजुरहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ मैले चिकन हालेँ हो, हल्का म्यारिनेट गरेर चाउमिनको लागि है यो चाहिँ चिकन हालेँ। अब यसलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ हो। अन्त यहाँ पत्ताकोपी, क्याप्सिकम, गाजर, प्याज र यो तिनवटा हरियो खोर्सानी हालिदिन्छु हो। अन्त यहाँ चाहिँ थुक्पा बोइल गर्नुको लागि सामान रेडी छ हो। अन्त साथैमा मामाले यहाँ मेरो लागि चाहिँ किमा पनि गरिदिइसक्नु भएको छ हो। यो चाहिँ अब किमा नुडल्सको लागि है। यहाँ चाहिँ मैले चिकन फ्राई गरेर पनि निकालिसकेँ हो। अन्त यहाँ चाहिँ मैले कम्ती गार्लिक हो, अन्त प्याज र दुईवटा खोर्सानी चाहिँ काटेर हालेको छु हो। अन्त यो पहिला चाहिँ यो प्याज अलिकति चाहिँ एक्स्ट्रा अलिकति टाइमसम्म पकाएर चाहिँ त्यसपछि म यसमा क्याप्सिकम, गाजर, अन्त पत्ताकोपी हाल्छु है। र मेरो चाहिँ यहाँ साथसाथै यहाँ नुडल्स पनि बोइल भइसकेको छ। नुडल्स चाहिँ अब त्यो थुक्पाको जस्तो फ्यात्तै पकाउनु भएन होइन, किनकि यहाँको नुडल्स यहाँ हालेर पनि पकाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ ठिकैको पकाउँदा हुन्छ है, 80% जस्तो बनाउँदा हुन्छ। र अब चाहिँ म यो प्याज अलिक मजाले गल्यो नि त होइन, अब चाहिँ यसमा म वान बाई वान गर्दै सामग्रीहरू हाल्नेछु है। अब यहाँ फर्स्टमा चाहिँ म के हाल्छु भन्दा गाजर हाल्छु हो, गाजर हाल्छु हो। अन्त हजुरहरूलाई पनि कस्तो लाग्छ, मन पर्यो भने तपाईँहरूले पनि बनाएर खानुहोस् होला घरमा यसरी नै है। एकदमै मिठो हुन्छ यो चाहिँ होइन। अन्त अब गाजर हालेँ, एकछिन चलाउँछु, त्यसपछि वान बाई वान गर्दै हाल्छु है। सबै हालेँ होइन, अब यसलाई मजाले पकाउँछु, त्यसपछि म यसमा नुडल्स हालिदिन्छु है। चाहिँ यहाँ अब सोया सस पनि हालेँ, अन्त चिकन पनि हालेँ हो। अब चाहिँ यसमा म नुडल्स हाल्छु है। मैले चाहिँ यहाँ अब नुडल्स पनि हालेँ है। अब यो नुडल्सलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। नुडल्स चाहिँ अलिक मजाले नै पाकिसकेको रहेछ, तर अब जस्ट यसमा चाहिँ हल्का तातो मात्रै बनाउँदा हुन्छ है। यस्तो दामी हुन्छ अब यो चाउमिन चाहिँ, के भन्नु तपाईँहरूलाई गाइज। यो चाहिँ अब चाउमिन पनि रेडी भयो हो। अब चाहिँ यसलाई सर्भ गरेर दिनुपर्ने हुन्छ नानीहरूलाई, विष्णुलाई हो। म चाहिँ किमा नुडल्स बनाउँदैछु मेरो लागि हो। म कस्तो देख्यौ, कस्तो भएछ म्याडम? एक बाइट हानिदिनुहोस् नि। हुचिङ हाल्दैन नि मैले आज, नानीले खान्छ अनि। म्याडम कस्तो भयो? काँटा दिनुहोस् नि हौ गुरुआमालाई त।
ल।
मिठो। आमा पुरै फेरि ऊ चाहिँ डरलाग्दो खाने नै जतिकै गर्छ नि त ऊ यहाँ हेर्न। घुमाइहालेको। आमामामामा, देखो न गाइज, देखो न, देखो न, काँटा कैसे घुमा रहा है गाइज। छिटो आमा बेबी।
आमा, आमा।
आमा, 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 आमा। खै कहिले खान्छ र? एउटा उयो गरौँ भनेर त भोलि पनि खाइन सक्ने छ यसले। ए, अगाडि आएछ नि त यो नक्कली, थाहा छ। यो चाहिँ अब मैले यहाँ किमा नुडल्सको लागि चाहिँ किमा बनाउँदैछु होइन। अब यसलाई मजाले पकाएर चाहिँ सानो कराईमा हालेछु नि त, कम्ती थियो भनेर चाहिँ, तर अलिकति चलाउनु अनकम्फर्टेबल खालको भयो, तर पनि केही छैन हो। अब यसलाई मजाले पकाएर चाहिँ साग छ हो, यो सागसँग चाहिँ कलिलो साग हो नि त, यस्तो मिठो हुन्छ गाइस, के भन्नु तपाईँहरूलाई, जे पनि मिठो हुन्छ मात्रै भन्छु है म फेरि। अब यसलाई चाहिँ पानी हालेर हल्का पकाउनु पर्ने हुन्छ है। मिठो भयो?
मासु मिठो भयो।
ए।
मेरो
ल।
यो मेरो।
छोड न बहिनी, अलिकति एक्कास खाऊ। चाखौँ भनेको हेर्नु नि, आम्मामा, छ्या। काँटै तान्नु आँट्यो, हेर्नु न यहाँ। छोड न, एक्कास खाइहाल्छु म।
धोइदियो म्याडम, जाऊ खानुहोस्।
है, खै देऊ न त। बजाइ पो पर्छ हौ।
दिन्छ आज। गाइस, किमा is ready हो। अब यसलाई अलिकति मजाले सुक्खा सुक्खा बनाएर त्यहाँबाट चाहिँ यसलाई दामी भयो किमा पनि। आज चाहिँ मैले किमामा पनि सोया सस हालेको हो। नुडल्स उसिन्नुको लागि पनि पानी उम्लिसक्यो, अब मजाले नुडल्स हाल्छु है। यहाँ चाहिँ मैले होइन किमा चाहिँ यहाँ पाकिसक्यो मजाले होइन। अन्त यहाँ चाहिँ मैले यसको लागि चाहिँ मैले चिल्ली ओइल बनाएको थिएँ नि त अस्ति, चिल्ली ओइल बनाएको थिएँ। अन्त चिल्ली ओइल चाहिँ यहाँ चाहिँ यति मात्रै छ, कम्ती बनाएको थिएँ योपालि मैले होइन, अस्ति खानुको लागि मात्रै भनेर। अन्त त्यो चाहिँ मैले हालेँ हो। अन्त कम्ती सोया पनि हालेँ। अन्त मैले चाहिँ यो सबै अनलाइनमा हेरेर सिकेको होइन। हुनु त बदाम पनि हाल्छ, तर मलाई चाहिँ फेरि मन पर्दैन पर्सनली, बदाम मन नपरेको खण्डमा चाहिँ मैले हालिनँ होइन। अन्त यहाँ चाहिँ मेरो थुक्पा चाहिँ यस्तो मजाले बोइल हुँदैछ। यहाँ चाहिँ रायो साग देख्नुभयो होला होइन, कलिलो कलिलो छ यो रायो साग चाहिँ। अन्त अब चाहिँ यो मजाले बोइल भएपछि चाहिँ यस्तो मजाले खाइन्छ कि के भन्नु तपाईँहरूलाई गाइस। मलाई चाहिँ फेरि नि कतिजनालाई चाहिँ आफूले बनाएको मन पर्दैन है, मलाई चाहिँ फेरि हरेक चिज आफूले नै बनाएको मनपर्छ। अलिकति बुझ्नु ल, मलाई चाहिँ नि हरेक चिज, म चाहे बिमारी भएर नै सुतौँ तर कहिले जाति हुन्छु र म आफै बनाएर खान्छु भन्ने हुन्छ। त्यो के भन्छ यस्तो मान्छेलाई असन्तोकी खालके है। मनपर्छ, अरूले बनाएको पनि मनपर्छ, तर बेस्ट चाहिँ मलाई आफूले नै बनाएको मनपर्छ। जस्तै यो किमा नुडल्स मैले नेपालमा कति खाएँ, तर मैले आफूले नै बनाएको चाहिँ मलाई एकदमै मलाई एकदमै मनपर्छ होइन मामा?
मलाई याद छ।
मैले मिठो बनाउँछु।
मलाई मिठो लाग्छ।
किमा नुडल्स है,
किमा नुडल्स, माछा।
माछा हो, मलाई नै मनपर्छ फेरि आफूले बनाएको चाहिँ। अन्त उयो पनि के भन्नुहोस् त, मोमो भयो, ताइफो भयो, मलाई आफूले नै बनाएको मनपर्छ। मलाई चाहिँ फेरि बाहिरको पनि खान्छु, खान्दिनँ होइन, तर मन चाहिँ फेरि आफूले नै बनाएको मनपर्छ।
घरमा यो मान्छेले मन पराउँछ।
त्यस्तै हो गाइस, म चाहिँ त्यस्तो छु। अन्त अब चाहिँ म आफूले नै बनाएको किमा नुडल्स खान्छु है। चाउमिनहरू त नानीहरूले पनि खाइहाल्यो, अब म चाहिँ मजाले किमा नुडल्स खान्छु, तपाईँहरूलाई पनि देखाउँछु। हुन्छ, मिठो लाग्यो होइन मामा चाउमिन? अगायो
दामी। ए हाम्रो त निकै
भयो। तिमीलाई के भयो अरे चाउमिन?
मिठो।
दोकानको भन्दा मिठो भयो अरे। मेरो नाक बढ्यो नि त यस्तो भन्दा त फेरि।
हाम्रो त यसरी पठाउँछ नि, वर्डबाट पनि फेरि के पठायो।
ल अब चाहिँ म मजाले उयो गर्छु। अहिले लगाउ न, अहिले बत्ती आओस् न पहिला, त्यहाँबाट कुरा गरौँ न ल। बत्ती चाहिँ आयो, ल जाऊ, ल ल ल ल।
म आफै लगाइदिन्छु।
अब मलाई वाक्कै चाहिँ नलगाऊ, म यहाँ उयो गर्दैछु है। अन्त अब चाहिँ यहाँ पाकिसक्यो होइन। अन्त यो चाहिँ अघि चाउमिनको उयो हो। अब चाहिँ यसलाई चाहिँ नि अह पर्दैन, तिमीहरूले खाएर आफ्नो आफ्नो यसरी हाल्नुपर्ने हुन्छ।
यो चाहिँ मान्छे के
सक्छु नि, अहिले दिन्छु नि म। तिमीले अरू बेला त खाँदैनौ त, अस्ति त्यत्रो किमा नुडल्स बनायो खाएन तिमीले।
नुडल्स होइन हौ, म त्यो अचार के कुनै के जस्तो थियो नि अचार, त्यो खाने भनेको
Please submit color
ए
थिएँ।
मलाई चाहिँ फेरि असाध्यै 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 मनपर्ने के। अब यसमा चाहिँ नि मैले यो ससहरू हालिसकेको छु होइन, यसरी माथिबाट चाहिँ उयो हाल्नुपर्ने हुन्छ किमा मजाले। अब दोकानमा पो लोभ गरेर दिन्छ होइन, घरमा त आफूले नै बनाएको हो, जति खाँदा पनि भयो नि त किमा त होइन, मासु त। दोकानमा चाहिँ अब गाइस तपाईँहरूलाई म बाहिर बसेर खान्छु अन्त देखाउँछु ल है। तपाईँहरू पनि प्लिज बनाएर खाएर ट्राई गर्नुहोस् होला। Wow wow my keema noodles, wow. अब यसलाई मिक्स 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 गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले मिक्स पनि गरिसकेँ होइन, पानी आइसक्यो, थुक आइसक्यो, थुक। मलाई चाहिँ बिसुनलाई पनि थुक आइसक्यो भनेर।
अँ, त्यो 1 केजी देखेर थकाएन मलाई।
यो हेर है चाहिँ नदेखाए।
जिस्केको नि त अन्त।
राम्रो छ आज झन्। तपाईँ यसरी बनाएर खानुहोस् होला, एकदम मिठो हुन्छ।
मेरो पनि फेरि कलर पो बनाउनु बेला भएको छ त।
अब चाहिँ यति खाएर चाहिँ तास खेल्नुपर्ने हुन्छ।
यति खाएर पनि हेर्नु न मलाई थुक आएको। यसले खाएको चाहिँ अबि म त सक्दिनँ खानु। उयो हेर्नु न अन्त, कता कता गाँस चाहिँ हालेको अन्त आम्मा।
खाएको जस्तै छ।
रेचलले खान जाँदैछ रेचलले।
यसलाई कहाँ मोटी भन्छ है, हेल्दी पो भन्छ त है।
अब चाहिँ म बिस्तारै खान्छु ल गाइस।
हालिदिनु।
यहाँ हेर्नु नि, खान्दिनँ भन्ने गाइस।
केही त बुझेन मैले।
मलाई भनाइज। कस्तो भएछ?
जम्मा कुदकुदी मात्रै लागेको छ भन्दैन।